मान्य सदस्यहरू, प्रधानमन्त्री मन्त्रीहरू संसदप्रति उत्तरदायी हुने संवैधानिक व्यवस्था हो। प्रधानमन्त्री र मन्त्रीले संसदमा समय माग गर्दा उपलब्ध गराउने हाम्रो प्रचलन, अभ्यास र व्यवस्था भएको कुरा म मान्य सदस्यहरूमा जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, गरिब र निमुखाको अस्पतालको रूपमा चिनिएको वीर अस्पतालको आकस्मिक कक्षमा रहेको एउटै बेडमा 3 जनासम्म बिरामीहरू बसी शास्तिका साथ उपचार गराइरहेका छन्। आइसियु नपाएर कैयौँ बिरामीहरू विभिन्न अस्पतालहरूमा भौतारिनु परेको छ। महँगा निजी अस्पतालमा आइसियु छ कि भनेर खोज्दै हिँड्नुपर्ने स्थिति पैदा भएको छ। तर वीरको आकस्मिक कक्षको कोठा गोदाममा बदलिएको छ। सघन र अति सघन कक्ष कोठाहरूको क्षमता घटाइएको छ। अस्पताललाई किन यसो गरेको भनेर सोद्धा जनशक्तिको अभावको कारण भनेर जवाफ पाइन्छ। वीर अस्पतालमा काम गर्ने डाक्टर, नर्स सहितका करिब 200 जना कर्मचारीहरू हटाउँदा वीर अस्पतालका कोठाहरू गोदाम घरमा परिणत भएका छन्। वीर अस्पतालमा भएको जनशक्ति अभावलाई तुरुन्त पुरा गरी आकस्मिक कक्ष, सघन र अति सघन कक्ष लगायतबाट दिइरहेको सेवा सुविधा तुरुन्त सुचारू गर्न सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री बुद्धिमान तामाङ।
सभामुख महोदय, यो काठमाडौँ धादिङ जिल्ला क्षेत्रभित्र पर्ने नागढुङ्गा नौबिसे सडक खण्ड देशकै निकै व्यस्त र काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य सडक खण्ड हो। यस सडक खण्डलाई सरकारले 3 वर्षभित्र सकिने गरी सडक विस्तार र सुधारको ठेक्का सगुन कन्स्ट्रक्सनलाई दिएको छ। सडक फराकिलो पार्ने काम अव्यवस्थित रूपमा भइरहेको छ। त्यसकारण सडक हिउँदमा ढुलम्मे र वर्षामा हिलम्मे हुने गरेको छ। यस क्षेत्रको बासिन्दाको जनजीवन कष्टकर बनेको छ भने यस सडक खण्ड हुँदै जाने सवारी साधन तथा यात्रुहरूलाई घन्टौँ ट्राफिक जाममा बस्नुपर्ने बाध्यता छ। एम्बुलेन्स घन्टौँ जाममा पस्दा बिरामीको बाटोमै मृत्यु हुने खतरा बढेको छ। त्यसकारण म यी समस्या समाधान गर्न यो सदन मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री भीमप्रसाद आचार्य।
सम्माननीय सभामुखज्यू, हात्तीको आक्रमणबाट मृत्यु भएका इटहरी 2 का रबिन खड्का, बराह क्षेत्र 5 का भीमबहादुर विष्ट, रामधुनी 7 लगायत अन्य जिल्लाका व्यक्तिहरूका परिवारलाई उचित क्षतिपूर्ति सरकारले तुरुन्त दियोस् र नोक्सान भएको बाली नालीको पनि क्षतिपूर्ति गरोस् भन्ने माग गर्न चाहन्छु र हात्तीको आक्रमणबाट जोगाउन प्रभावकारी उपायको अवलम्बन गरियोस्। बर्सातको समय आउँदैछ। इटहरी उपमहानगरपालिका सधैँ बाढीको चपेटमा पर्ने गरेको छ। त्यसैले इटहरीलाई केन्द्र बनाएर सञ्चालन गर्न लागेको इकोनोमिक कोरिडोरको कार्यक्रममा बुढी, सेरा, टेङ्रा, खेती, सुकुमारी, डक, हक्रा लगायत खोलाहरूको नियन्त्रण गरियोस्। इटहरीका सबै वार्डहरू गरी करिब 30वटा जीर्ण भएका महत्त्वपूर्ण बाटाहरूको निर्माण गरियोस्। इटहरी तालतला लगायत अन्य पर्यटकीय क्षेत्रहरूको निर्माण गरियोस्। सभागृह, अस्पताल, खेल फिल्डहरू, क्रिकेट स्टेडियमको निर्माण लगायतका काम समावेश गरी सम्पन्न गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री मनिष झा।
सम्मान्य सभामुख महोदय, यो मधेसमा र देशमा विभिन्न ठाउँमा वैवाहिक समारोह संस्कृतिभन्दा पनि एक किसिमको तडक भडकतिर जाँदै र फिल्मी तरिकाले हल्दी मेहेन्दी लगायत सबै बाहिरी संस्कृतिहरू भित्रिँदैछ। त्यही क्रममा मधेसमा एक किसिमको विकृत संस्कृति के बढ्दैछ भने यो जन्ती हेलिकप्टरमा जाने वा बेहुला बेहुलीको घरमा हेलिकप्टरमा जाने, त्यसले गर्दाखेरि तीनवटा कुरा हामीलाई जोखिमपूर्ण भइरहेछ सामाजिक रूपमा। एउटा त्यसको आर्थिक भार केटीको वा दुलहीको घरतिर माइतीतिर पर्ने, दोस्रो कुरा त्यो बस्तीहरूको छाना जोखिमपूर्ण हुने र तेस्रो कुरा हेलिकप्टर विभिन्न ठाउँमा ल्यान्ड गर्दै गर्दाखेरि व्यवस्थित हेलिप्याड नभएको कारणले गर्दा त्यसको पनि क्षतिपूर्ति हुने र जोखिमपूर्ण हुने। त्यसैले गर्दाखेरि सबैको ध्यान, साझेदारहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि यो विकृतिलाई रोक्नको लागि आवश्यक पहल कदमी होस्। धन्यवाद।
मान्य सदस्य श्री महेन्द्र कुमार राय।
सम्माननीय सभामुख महोदय, महोत्तरी जिल्लाको भिटामोर भन्सार कार्यालयमा तेस्रो मुल्कबाट आउने सामानहरूको भन्सार काट्ने अधिकार दिनको लागि तथा ड्राइपोर्ट निर्माणको लागि यसै आर्थिक वर्षमा बजेट विनियोजनको लागि सभामुखज्यू मार्फत सम्बन्धित निकायसँग माग गर्न चाहन्छु। साथै जनकपुर कुर्था लोहरपट्टि रामगोपालपुर र सम्सी पक्की सडकको ठेक्का लागेको करिब 10 वर्ष भइसक्यो, तर हालसम्म अधुरो छ। त्यसैले यसै आर्थिक वर्षमा आवश्यक बजेट विनियोजन गरी स्तर उन्नति गरी पुरा होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, मान्य कृषि मन्त्री यहाँ साथमै हुनुहुन्छ। किसानहरूले लामो समयदेखि दुधको मूल्य पाइरहेका छैनन्। देशभरि झन्डै 5 अर्बभन्दा बढी दुधको मूल्य भुक्तानी गर्नुपर्नेछ। मकवानपुर जिल्लाका किसानहरूलाई मात्रै झन्डै 60 करोड दुधको मूल्य भुक्तानी गर्नुपर्ने अवस्था छ। म मान्य कृषि मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु, सिङ्गो सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। यो देश कृषि प्रधान देश हो। सरकारले बजेट निर्माण गर्दैछ। कृषिमा किसानहरूलाई राहत पुग्ने गरी बजेट निर्माण गर्ने प्रक्रियामा ध्यान पुगोस् र दुधको मूल्य तत्काल भुक्तानी हुने कुरामा मान्य कृषि मन्त्रीज्यूले पहल कदमी लिनुहोस्, म यो माग गर्न चाहन्छु। साथसाथै खेतीपातीको सिजन सुरु भएको छ। सामान्य सभामुख महोदय, किसानहरूले रासायनिक मल पाउने कुरामा पनि सहजता भइरहेको छैन, बिचौलियाहरू हाबी भइरहेका छन्। त्यसकारण बिचौलियाहरू अन्त्य गर्दै रासायनिक मल किसानहरूले खेतीपातीको बेलामा सहज ढङ्गले पाउने व्यवस्था गरियोस्, म सरकारसँग यो माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री माधव सापकोटा।
सम्मान्य सभामुख महोदय, अरनिको राजमार्ग अन्तर्गत जुरे पहिरोदेखि तातोपानी लिपिङसम्मको सडक खण्डको यात्रा ज्यादै कष्टकर छ। बर्सातमा त यो झन भयावह र जटिल हुने निश्चित जस्तै छ। सामान्य प्रधानमन्त्रीज्यूको गत असोज पहिलो साता चीनको भ्रमणका बेलामा उहाँका समकक्षी ली छ्याङसँग द्विपक्षीय वार्ता भएको थियो र त्यो वार्तामा नेपालको आवश्यकतालाई मध्यनजर गर्दै अरनिको राजमार्ग मर्मत सम्भार सुरु गर्न चिनिया पक्ष तयार भएको भन्ने उल्लेख गरिएको थियो। म अर्थ मन्त्रालय, वैदेशिक सहायता महाशाखा लगायत सरकारको सम्बन्धित पक्षलाई प्रश्न गर्न चाहन्छु, यसको स्थिति के छ? साथै सरकारले दुधको पैसाको भुक्तानी दिन प्रारम्भ गरेको छ, त्यसका लागि धन्यवाद। तर मङ्सिरदेखि हालसम्म दुधको पैसाको बक्यौता बाँकी छ। अर्कोतिर डिडिसी र निजी क्षेत्रले उत्पादन गरेका दुग्धजन्य पदार्थहरूको झन्डै 7 अरबको गोदाम भएर बसेका सामग्रीहरू छन्। आयात प्रतिस्थापन गर्ने, गोदाम भएर बसेका वस्तुहरूको बजारीकरण गर्ने, डिमान्ड र सप्लाईको वैज्ञानिक व्यवस्थापन गर्ने योजनाका साथ बाँकी रकमको।
मान्य सदस्य श्री मानवीर राई।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन जिल्ला सोलुखुम्बु जिल्लाको पूर्वी महाकुलुङ गाउँपालिका, सोताङ गाउँपालिका जाने बाटोमा दुधकोशी नदी जहाँ बेली ब्रिज थियो, स्थानीय तहले निर्माण गरेको उक्त बेली ब्रिज कि गएको बर्सातले बगाउँदाखेरि त्यहाँको जनताहरू अत्तालिए। स्थानीय सरकारले पनि बनाउन सकेन। हामीले सदनमा मैले उठाएको थिएँ, केन्द्र सरकारले पनि त्यसलाई राहत दिन सकेन, बनाउन सकेन। अहिले उक्त बेली ब्रिज गौरीशङ्कर हाइड्रो पावर र एपेक्स महाकालुकोलाई हामीले अनुरोध गरौँ, बनाउँदैछन् र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसका साथमा सोलुखुम्बु जिल्लामा विद्युत प्रसारण लाइन, राष्ट्रिय प्रसारण लाइनको काम ढिलो, अति ढिलो भइरहेको छ। अब वैशाख महिनाभित्र मात्रै काम गर्न सकिन्छ, असाध्य बर्सात हुन्छ। त्यसो भएको कारणले छिटोभन्दा छिटो सम्बन्धित पक्षको सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री बिना तामाङ।
सभामुख महोदय, भूमि आयोगको पुनर्गठन कहिले? गुठीका भूमि आयोगद्वारा सम्बोधन हुने आश बोकेका सोबासी, सुकुम्बासी, अव्यवस्थित बसोबासी विभिन्न गुठी अन्तर्गतका जमिन उपभोग गरिएका मोही किसानहरूले जमिनमाथिको भोग अधिकार प्राप्त गरी आर्थिक कारोबार गर्न पाउने झिनो आशा बोकेका थिए। सोही अवस्था मर्माहत, सोही किसानहरू मर्माहत भएका छन्। उक्त पीडाबाट मुक्त दिन छिटो छरितो बाटोबाट भूमि आयोग गठन गरी देशभरिको यो समस्या सम्बोधन होस् भन्ने माग गर्दै पीडा बुझ्न काठमाडौँबाट नजिकै रहेको पाँचखाल वडा नम्बर 11 मा रहेको दयन्त्री देवी गुठीका मोहीको पीडा बुझ्दा पनि प्रष्ट हुन्छ देशभरिका।
मान्य सदस्य श्री मुक्ता कुमारी यादव।
सम्माननीय सभामुख महोदय, वास्तवमा यो हाम्रो देश कसले चलाइरहेको छ? सरकारले के हो कि खालि दलालैले चलाउँछ हाम्रो देश? यदि सरकारले चलाउँछ भने हाम्रो देशमा पटक पटक घरिघरि नाना थरीको काण्डहरू किन खाली भइरहेको छ? भर्खर अस्ति के अरे टियुको विद्यार्थीहरूले रिजल्ट आउने बेलामा सुन्यो कि उत्तर परीक्षा दिएको उत्तर पुस्तिका हराएको छ। यस्तो पनि कहीँ हुन्छ? मार्केटमा हाला के छ भने त्यो उत्तर पुस्तिका प्रयोग गरेर सम्बन्धित व्यक्तिले आफ्नो नातागोतालाई रिजल्ट आउट गरेको छ, पास गरेको छ, त्यो उत्तर पुस्तिकालाई प्रयोग गरेर। यो यस्तो घोर अपराध गर्ने अपराधीलाई तत्काल छानबिन गरी सजाय गरियोस् भन्ने म माग गर्न चाहन्छु। अर्को मैले यही सदन।
मान्य सदस्य श्री मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, घोराही उपमहानगरपालिकामा अवस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ जिल्लाको सबैभन्दा धेरै स्वास्थ्य सेवा प्रदायक संस्था हो। दैनिक 700 देखि 800 बिरामीहरूको स्वास्थ्य उपचार भइरहेको छ। एमबिबिएस लगायत अन्य स्वास्थ्य क्षेत्रमा पढाइको तयारी पनि छ। तर स्वास्थ्य बिमा बोर्डले गत साउन महिनादेखिको रु 10 करोड 50 लाख भुक्तानी नगरेको कारण प्रतिष्ठान बन्द हुने अवस्थामा पुगेको छ। रसायन तथा मेडिकल आपूर्ति सङ्घ र नेपाली औषधि थोक व्यवसायीहरूले औषधि र सामग्रीको भुक्तानी पाउन सक्नु भएको छैन। प्रतिष्ठानको भौतिक संरचना निर्माण सम्बन्धी 4 अर्ब 50 करोडको गृह योजनाको लागि अर्थ मन्त्रालयले सहमति रोकेको छ। उक्त सबै समस्याहरूलाई मध्यनजर गर्दै प्रतिष्ठानको समृद्धिको लागि भुक्तानी हुन नसकेको भुक्तानीको लागि र अर्थ मन्त्रालयले रोकेको सहमति प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, दाङमा व्यावसायिक कृषि गर्ने किसानहरूको सङ्ख्या अहिले बढिरहेको छ, तर बिघौँ बिघा आफ्नै जग्गा वा भाडामा लिएर व्यावसायिक खेती गर्ने किसानहरू रासायनिक मलको अभावमा अपेक्षित उत्पादन गर्न नपाइरहेको स्थिति रहेको छ। तसर्थ म व्यावसायिक कृषि गर्ने किसानहरू जो सहकारीमा आबद्ध रहेका छैनन् उनीहरूलाई विशेष व्यवस्था गरेर उत्पादनमा वृद्धिका निम्ति सहजीकरण गर्नको निम्ति विशेष व्यवस्था गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउँछु, कृषि मन्त्रालयको ध्यानाकर्षण गराउँछु र उनीहरूलाई उत्पादन वृद्धिमा सहयोग पुग्ने गरी व्यवस्था गर्नको निम्ति माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मैना कार्की।
सम्माननीय सभामुख महोदय, खै सरकार कहाँ छ, म के आशा राखौँ? पटक पटक जिल्लाका र आम नागरिकका आवश्यकता र पीडाका कुरा उठाउँदा न सरकार सुन्छ न जवाब दिन्छ। नेपालको संविधानको धारा 37 को उपधारा 1 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ लेखिएको छ। 2080 कार्तिक 17 गते जाजरकोट रामीडाँडा केन्द्रबिन्दु पारेर गएको भूकम्पले कति नागरिकले ज्यान गुमाए, कति घाइते भए, सबै संरचना ध्वस्त भए। अस्थायी टहरा निर्माणको लागि पहिला किस्ता 25,000 बनाएका टहरा चैत 17 गते हावाहुरीले उडायो। दोस्रो किस्ता 25,000 अहिलेसम्म पाएका छैनन्। अब चर्को घाम हुरी झरीमा नागरिकले कसरी ज्यान जोगाउन सक्छन्? सरकार भूकम्प प्रभावित क्षेत्रका नागरिकलाई संरक्षण गर्नु, अभिभावक बन्नु, समस्या समाधान गर्नु, आवास र बस्ती पुनर्निर्माण गर्नु सरकारको दायित्व होइन र? सम्माननीय सभामुख मार्फत सरकारको जवाब चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री योगेन्द्र मण्डल।
सम्मान्य सभामुख महोदय, हिजो भएका धुलो उद्योगहरू अब हिलो उद्योगमा परिणत हुँदैछ र सभामुख महोदय मार्फत सरकारलाई मेरो तर्फबाट बधाई छ भने सुनाइदिनु होला। सन्दर्भ रङ्गेली विराटनगर सडक खण्ड हुलाकी मार्गको हो। बिजोग छ सभामुख महोदय, दुर्घटनाहरू भइरहेछ, जानै गइरहेको छ, तर अब राम्रो हुन्छ अब राम्रो हुन्छ भन्दा जस्ट उल्टो भइरहेको छ। काम सुरु गर्छ फेरि रोकिन्छ, झन् बिजोग हुन्छ। बाटोको छेउमा, रोडको छेउमा ढुङ्गाहरू झारिरहेको छ, माटो झारेको छ। त्यो सबै हेर्दाखेरि त्यो बाटोले जनतालाई जुन राहत दिनुपर्ने उल्टो ज्यान लिने र शास्ति दिने गरिरहेको छ। म सरकारसँग यसको लागि जोरदार माग गर्दछु कि यो हिलो उद्योग यसैपालि यो बाटोको रूपमा परिणत।
मान्य सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, राणाहरूले निरङ्कुश शासन चलाए, आफ्ना लागि दरबार बनाए, तर आफ्ना लागि दरबार मात्रै बनाएनन्, थोरै थोरै राम्रो काम गरेर देशभरि जग्गा जमिन स्कुलहरूको लागि जोडिदिए। उपत्यकामा पनि त्यस्ता स्कुल थुप्रै छन्। म तिनटाको नामै लिन चाहन्छु। जुद्धोदय जुद्ध शमशेरले स्थापना गरे, पद्मोदय पद्म शमशेरले स्थापना गरे, दिल्ली बजारको विजय मेमोरियल विजय शमशेरले स्थापना गरे। मैले जुद्धोदय स्कुलमा पढेको, त्यो स्कुल अहिले ठमेलमा छ र त्यो स्कुलको ठुलो दरबार जत्रो बिल्डिङ थियो जहाँ मैले पढेको थिएँ। त्यो बिल्डिङ त गयो, त्यो बिल्डिङको ठाउँमा नयाँ बिल्डिङ बनायो। कमिसन र ठेक्कामा त्यहाँको हेडमास्टरले बदमासी गरेर अहिले स्कुल सानो कुनामा थन्किएको छ। महिनाको करोडौँ भाडा कसले खाइरहेको छ पत्ता छैन। र त्यो स्कुलमा त्यसको छानबिन होस् भनेर महानगरपालिकामा निवेदन दियो, तर छानबिन भएको छैन। त्यसैले म काठमाडौँ महानगरपालिका, शिक्षा मन्त्रालय र उपत्यकाभरि र देशभरिका शैक्षिक संस्थाहरूको जग्गा जसरी लुट खसोट चलेको छ त्यसको बारेमा गम्भीरतापूर्वक छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुख महोदय, देशमा दिनदिनै बढिरहेको लैङ्गिक विभेद र सामाजिक हिंसाका घटनाहरूबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। नेपालमा प्रति वर्ष 21,000 भन्दा बढी महिलाहरू घरेलु हिंसाबाट पीडित हुने तथ्याङ्क छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार हरेक 3 जना महिलामा 1 जना महिला प्रत्येक दिन आफ्नै नातेदार वा साथीहरूबाट हिंसाको शिकार भइरहेका छन्। सामाजिक अपराध, साइबर क्राइमका घटनाका तथ्याङ्कहरू डरलाग्दो र चिन्ताजनक छन्। धेरै अपराधीहरूलाई पहुँच र भनसुनका आधारमा पहिचान लुकाउने तथा उन्मुक्ति दिने परिपाटीले देशमा दण्डहीनता मौलाउँदै जाने र अन्यायको शिकार महिला र किशोरीहरू हुनुपर्ने बाध्यता रहँदै आएको छ। पछिल्लो समय हाम्रा किशोर किशोरीहरू मद्यपान, धुम्रपान तथा लागु पदार्थ र दुर्व्यसनीको लतमा फसेर एकातिर आफ्नो जीवन बर्बाद बनाइरहेका छन्। यस्ता विकृति विसङ्गति हटाउन विद्यालय तहको पाठ्यक्रम र तीन तहकै सरकारले जनचेतनामूलक कार्यक्रम टोल बस्तीसम्म लैजान म सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, नेपालको काठमाडौँ विश्वविद्यालयले ग्रिन हाइड्रोजन ल्याबबाट वैकल्पिक ऊर्जाको रूपमा हाइड्रोजन ग्यास उत्पादन गरेर क्रान्ति ल्याएको छ। विद्युतको माध्यमबाट पानीलाई टुक्र्याएर उत्पादन गरिने हाइड्रोजन ग्यासबाट उक्त विश्वविद्यालयले गत वर्ष नै खाना पकाउने ग्यासको परीक्षण गरिसकेको थियो। गत हप्ता 1 केजी ग्यासबाट 100 किलोमिटर कार चलाएर अर्को सफलता हासिल गरेको छ। विश्वविद्यालयले डिजेल पेट्रोललाई विस्थापित गर्ने र हाइड्रोजन ग्यासलाई व्यवस्थापन गर्ने हो भने ऊर्जा क्षेत्रमा हाम्रो देशले संसार चकित पार्नेछ, वार्षिक 2 अरब फाइदा गर्नेछ। यति ठुलो महत्त्वको परियोजनालाई आविष्कार गरेका डाक्टर विजय सिंह थापाको टिमलाई आवश्यक लगानी र थप विज्ञहरूको व्यवस्था गरी मुलुकलाई समृद्ध बनाउनको लागि सम्माननीय सभामुख मार्फत म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य श्री रन्जु कुमारी झा।
सम्मान्य सभामुख महोदय, हिजो विश्व अटिजम दिवस थियो। नेपालमा पनि अटिजमका बच्चा बालबालिकाको बढोत्तरी भइरहेको अवस्था देखिन्छ। यो अटिजम एक प्रकारको न्युरोलोजिक डिसअर्डर हो। यो बालबालिकाको उमेर 2 वर्षदेखि 3 वर्षको उमेरमा मात्रै पत्ता लाग्ने गर्छ सभामुख महोदय। यसबारेमा हामी जनताहरूमा पनि विशेष रूपमा जानकारी पनि नभएको अवस्था छ र यकिन साथ यसको सङ्ख्या पनि कति छ त्यसबारेमा पनि यकिन गर्न सकेको अवस्था छैन। केही रिसर्चरहरूले के बताउँछ भने 100 जना बालबालिकामध्ये 10 जनामा, कम्तीमा 10 जनामा यो व्यवहार देखिन्छ। यो एक किसिमको रोग पनि होइन, यो एक किसिमको अपाङ्गता पनि होइन, यो एक किसिमको बालबालिकामा देख्ने व्यवहार हो सभामुख महोदय। त्यसकारण यो फरक व्यवहारको जुन हामी कहाँ पनि दिनानुदिन बढिराखेको अवस्था छ बालबालिकामा, यसको लागि म नेपाल सरकारलाई के भन्न चाहन्छु भने अटिजम केयर सेन्टर प्रत्येक जिल्लामा पालिकाहरूसँग सहकार्य गरी यो।
मान्य सदस्य श्री रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, आज म मेरो अभिभावक सभामुख महोदयसित केही सुझावहरू लिन चाहन्छु। सम्माननीयज्यू, म सार्वजनिक गाडीबाट हिँड्छु। मेरो यो लोगो देखेपछि सबैले यी त सहकारी ठग भन्छन् मेरो अनुहारमा हेरेर। अनि मैले के जवाफ दिउँ उहाँहरूलाई? र म सुन्दैछु, पहिले उप प्रधानमन्त्री रवि लामिछानेज्यूको नाम आयो, सहकारी ठगी गरेको छ भनेर, त्यसमा कुनै पनि कारबाही संसदले गरेन। त्यस्तै उहाँकै पार्टी माननीय डिपी अर्यालज्यूको नाम आइरहेछ अहिले, त्यो पनि कुनै पनि छलफल र छानबिनको बाटोमा जाँदैन। त्यसै गरी 10 वर्ष जनयुद्ध गरेर आउनुभएका आदरणीय नेता माननीय शक्ति बस्नेतज्यूको पनि नाम अहिले छापामा सहकारी ठगको रूपमा आइराखेको छ भने म अब सार्वजनिक गाडीमा हिँड्दाखेरि मैले लोगो लाएर हिँडौँ कि नहिँडौँ, सम्मानित भएर हामीले सांसद सम्मानित हो भन्ने भएर।
मान्य सदस्य श्री राजु थापा।
सम्मान्य सभामुख महोदय, संसदमा पटक पटक उठेको विषय हो। आजभन्दा 52 वर्ष अगाडि निर्माण भएको सिद्धार्थ राजमार्गको अवस्था अत्यन्तै नाजुक, अत्यन्तै दयनीय बनेको छ सभामुख महोदय। यो करिब पोखराबाट 182 किलोमिटर सुनौलीसम्मको यो सडक यो अत्यन्तै नेपालको आर्थिक विकासको निम्ति अत्यन्तै महत्त्वपूर्ण राजमार्ग हो। यसले दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई जोड्दछ। त्यस्तै गरेर पर्यटकीय सहर पोखरा र धार्मिक सहर लुम्बिनीलाई पनि यसले जोड्छ सभामुख महोदय। त्यसकारण यसको आउने बजेटमा यसलाई फोर लेन डेलिकेट सडकको रूपमा अगाडि बढाउन निम्ति म सरकारको सभामुख महोदय मार्फत ध्यान गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री राजेन्द्र कुमार केसी।
सभामुख महोदय, राजधानी जोड्ने एउटा पुरानो बाटो थामकोट चितलाङ हेटौँडा सडक छ सभामुख महोदय। त्यो 50 सालमा हामीले सुरु गरेको, अहिलेसम्म 60 करोड रुपियाँ खर्च भएछ सभामुख महोदय। जम्मा बाटो 15 किलोमिटर मात्रै छिचल्नु पर्नेछ र त्यो बाटो निरन्तर हरेक वर्ष 2 करोड, 4 करोड, 5 करोड, 10 करोड विनियोजित भइरहेको छ। तर बाटोको नाउँमा अनगिन्ती ठगहरू त्यहाँ चाहिँ सलबलाएका छन्। म यो सांसदका मार्फतबाट, सभामुखका मार्फतबाट म सडक विभागलाई भन्न चाहन्छु, त्यो बाटो किन ढिला भयो? अहिले पनि जस्ताको तस्तै छ। त्यो बाटोमा आवाजावत गर्न अत्यन्त अप्ठ्यारो अवस्था भएको हुनाले यसलाई को जो जससँग सम्बन्ध राख्दछ त्यसलाई चाहिँ कारवाहीको चाहिँ घेरामा ल्याउनु पर्यो। अर्को उपत्यका जोड्ने दक्षिणकाली छैमले सिस्टरी हुँदै अर्को बाटो छ, त्यो पनि 30 वर्षदेखि हामीले सुरु गरेको छौँ, जस्ताको तस्तै अवस्थामा छ। त्यसकारण सडक हामीले उपत्यका जोड्ने धेरै सडकहरू छन्, तर यो थामकोट चितलाङ जुन बाटो छ त्यो बाटोमा धेरै भ्रष्टाचार भएका कारणले त्यसलाई चाहिँ एउटा रुलिङ हुनु पर्यो कि त्यसमा।
मान्य सदस्य श्री राजेन्द्र बजगाई।
सभामुख महोदय, काङ्ग्रेस पार्टीले टिकट नदिएपछि अर्को कुनै जाने ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने एउटा पछिल्लो समय निकै यो अवसरको ठाउँ बनेको थियो। यो सहकारीका कारणले गर्दाखेरि त्यो पनि बन्द हुने अवस्था छ। मलाई साह्रै चिन्ता लागेको छ साथीहरू देखेर। अनलफुल इमोरल काम गरेपछि नर्मली कम्पनीमा आबद्ध कम्पनीका एमडीहरूले के गर्छन् भने व्हिसल ब्लो गर्छन्। त्यस्तो व्हिसल ब्लो गर्ने चलन चाहिँ हिजो सहकारीमा रहँदाखेरिका म्यानेजमेन्टका साथीहरूले नगरेका कारणले त्यहाँ संशय पैदा भएको छ। अर्को बुढी गण्डकीमा माछा मार्नेहरूले बुढी गण्डकीका माछा केन्द्रीय सरकारलाई पठाएपछि त्यो गण्डकी परियोजना बन्छ कि भन्ने आशा राखेका छन्। धन्यवाद।
मान्य सदस्य श्री रामकुमार राई।
सभामुख महोदय, रोजगारको सिलसिलामा दुबईमा रहेका खोटाङ हलेसी तुवाचुङ धितुङका दीपक बुढाथोकी सडक दुर्घटनामा परी उहाँको मृत्यु भएको छ। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, साथै शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्दछु। दीपक बुढाथोकीको लास नेपाल ल्याउन र क्षतिपूर्ति दिलाउनको लागि सरकारलाई म जोरदार माग गर्दछु। साथै खोटाङमा विभिन्न समय र विभिन्न पालिकामा फागुन 11 देखि चैत 18 गतेसम्म आगो लागि भएर धेरै ठुलो क्षति भएको छ। सभामुख महोदय, 16 घर पूर्ण नष्ट भएको छ, 22वटा गोठहरू जलेको छ, 75वटा चौपाहरू चाहिँ अब मरेको छ र 1,70,77,000 जस्तो क्षति भएको छ।
मान्य सदस्य श्री रामकृष्ण यादव।
सम्माननीय सभामुख महोदय, सङ्घीयता भनेको शक्ति, अधिकार, स्रोत, जिम्मेवारी र सेवा सुविधाको विकेन्द्रीकरण हो। तर अहिले पनि कतिपय क्षेत्रमा जनताको दैनिक सेवा सुविधा केन्द्रीकृत नै छ। मेरो गृह जिल्ला धनुषामा 18वटा स्थानीय निकाय छन्। भूगोलको हिसाबले धेरै ठुलो छ, तर पनि जनताको सबैभन्दा बढी दैनिक काम लाग्ने मालपोत कार्यालय जनकपुरमा नै छ। त्यहाँबाट 27 किलोमिटर पूर्वसम्म जनताको बसोबास छन्। त्यहाँबाट हिँडेर आउन 3 घन्टा लाग्छ। खर्चको हिसाबले 300 रुपियाँ लाग्छ। हिँडेको हिसाबले दिनभरि लाग्छ। 500 हजार जना जति जनसङ्ख्याको जनताको दैनिक भिड लाग्ने गरेको छ। कामको लागि घन्टौँ लाइनमा उभिनुपर्छ, तर पनि काम हुँदैन। त्यसपछि जनताको आक्रोश सरकार र जनप्रतिनिधिहरूप्रति बढ्छ। त्यसैले शहीद नगर नगरपालिका, कमला नगरपालिका, जनकनन्दिनी गाउँपालिका, हाँसपुर नगरपालिकाको जनताको सुविधाको लागि मालपोत कार्यालयको स्थापना गर्न आग्रह माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रामनाथ अधिकारी।
सम्माननीय सभामुख महोदय, धादिङ जिल्लाका 50 किलोमिटरभित्र रहेका थुप्रै सडकहरू अत्यन्त अलपत्र अवस्थामा छन्। आवत जावत गर्न समस्या छ। जस्तै धादिङवेशीं सुनला बजार फोसे सडक, फोसेटार सडक, सलेन्टार बुढाथुम बसेरी लापा सडक, आइन्चोक बेलुङ री सडक, भर्याङ बुरुङ मार्पाक सडक, हिमालयन वाल नीलकण्ठ 13, हुलाक बन्ज्याङ चैनपुर सडक, अमराई ससा अमराई मैदी सडक, साँध बन्ज्याङ खरी सडक, साँध बन्ज्याङ ढोला मैदी सडक, धादिङवेशीं पात्रे देउराली खाल्टे सडकलाई आउँदो वर्ष उपयुक्त मात्रामा बजेट विनियोजन गर्नका लागि सभामुख महोदय मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री रामशङ्कर यादव।
सम्माननीय सभामुखज्यू, हामी सबै भन्छौँ नेपाल कृषि प्रधान देश हो, तर किसान मजदुरको हक हित संरक्षण र उन्नतिको लागि खासै ठोस योजनाहरू नेपाल सरकारले लिएको छैन। त्यसर्थ नदी नालाहरूलाई नियन्त्रण गरी गाउँ बस्ती सडक जग्गा जमिन कटानलाई रोकी सिँचाइको व्यवस्था मिलाउनु पर्यो र समयमा नै बिउ मल उपलब्ध गराउनु पर्यो। साथै सिराहा क्षेत्र नम्बर 1 मा पर्ने बलान, खुट्टी, मिरमिरे, झिरझिरे र सरे नदीहरूलाई नियन्त्रण गरी गाउँ बस्ती बचाई सिँचाइको व्यवस्था मिलाउन हुन सामान्य सभामुख ज्यू मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछु। र यस गत वर्षामा सरे नदीबाट एकजनाको ज्यान गएको थियो, यसपालि नियन्त्रण भएन भन्ने फेरि अरू मान्छेको ज्यान जान्छ कि, त्यसकारण नदी नियन्त्रण हुनु जरुरी भइसकेछ। धन्यवाद, नमस्कार।
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, गृह मन्त्रालय पिएसओको आतङ्क बढेको छ। गृह मन्त्रालयमा पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीका पिएसओहरू जतिसुकै नम्बरमा भए पनि प्रमोसन भइहाल्नुपर्ने, दक्षता, क्षमता र योग्यताको कदर नहुने परिपाटीको विकास भयो। सभामुख महोदय, मन्त्रीहरू प्रशिक्षक छन्, प्रशिक्षण लिइरहेका छन्, अनि प्रतीक्षार्थी मन्त्री प्रत्यक्षार्थी नै कर्मचारी नियुक्ति गर्ने परम्परा भयो भने देश कहाँ जाने हो, त्यो पनि सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। साथै परराष्ट्र मन्त्री भर्खर चाइनातिर गएर 7 दिनसम्म मिठो मसिनो जिब्रो परिवर्तन गरेर आउनु भएको छ। देशले पनि केही पायो कि त्यो जानकारी सदनलाई गराइदिनु हुन अनुरोध गर्दछु। अर्को सभामुख महोदय, संसदको मान मर्यादा हरण भएको छ। संसदमाथि चिठी लेख्ने काम प्रहरी प्रशासनले गरेको छ। संविधान विपरीत अनुसन्धानमा छ भनेर संसदलाई चिठी लेख्ने परम्परा कहिलेदेखि सुरु भयो र यो किन गरिन्छ? संसदको मान मर्यादा हरण भयो। सभामुख।
मान्य सदस्य श्री रुक्मिणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि सडक दुर्घटनाले तीव्र गति लिएको छ। दुर्घटनाको धेरै कारणमध्ये निर्माणाधीन सडक अस्तव्यस्त हुनु पनि एक कारण हो। भक्तपुर सूर्यविनायकदेखि काभ्रे पलाञ्चोक धुलीखेल साथै धुलीखेल खावासम्मको बाटो निकै नै अस्तव्यस्त छ। यसबाट यात्रुहरूले भोग्न परेको शास्ति अति नै कष्टकर छ। अब बर्खा लाग्यो, सडक दुर्घटनाको तथ्याङ्कले यति डरलाग्दो चित्र देखाउँदछ कि देशभर दैनिक 6 जनाको मृत्यु, 12 जना गम्भीर घाइते। प्रहरी प्रधान कार्यालयको पछिल्लो 2065 देखि 81 मङ्सिरसम्म देशभर 32,861 जनाले ज्यान गुमाएको, 71,779 जना गम्भीर घाइते भएको देखिन्छ। सभामुख महोदय, सडक दुर्घटना हुनु जताततै खनेर अलपत्र पारेको निर्माणाधीन सडक हो कि सवारी साधनमा हो, सवारी साधन चालकमा हो कि नीति निर्माणमा हो वा कार्यान्वयनमा हो? तत्काल कारण पहिचान गरी सडक दुर्घटना हुनबाट जोगाउन सरकारको ध्यान जान जरुरी छ। धन्यवाद।
मान्य सदस्य श्री रूपा विक।
सम्माननीय सभामुख महोदय, संविधानमा उल्लेखित दलित सम्बन्धी हक कार्यान्वयन गर्न ऐन निर्माण प्रक्रियाले गति लिन नसकेको अवस्थामा प्रधानमन्त्रीज्यूले दलितहरूका लागि भनेर दलित प्राधिकरण गठन गर्ने भन्ने एउटा अर्को प्रस्ताव घोषणा गर्नुभएको छ। यसले सम्पूर्ण दलित समुदायमा झिनो आशा त पलाएकै छ, तर जातीय भेदभाव तथा छुवाछुत मुक्त राष्ट्र घोषणा भए जस्तै घोषणा मात्रै हुने तर समस्या यथावत रहने, कार्यान्वयनमा नजाने, जस्तै फेरि दलित प्राधिकरण गठन गर्ने भन्ने अवस्थामा घोषणा मात्रै गर्ने हो कि ठोस योजनासहित गठन गर्ने प्रक्रियामा अगाडि बढाउने हो? यदि कहीँ दलित प्राधिकरण गठन गर्ने भन्ने दलितका लागि ल्याएको यो गठन प्रक्रियालाई सभामुख मार्फत ठोस योजनासहित यो गरिमामय सदनमा छिटोभन्दा छिटो पेश गर्न म सम्माननीय सभामुख मार्फत।
मान्य सदस्य श्री रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, विश्वमै हुन सक्ने खाद्य सङ्कटको अनुमान, नेपालमा आयात हुने कृषिजन्य वस्तुको प्रतिस्थापन, सही पहिचान र व्यवस्थापनको अभावमा हुन गइराखेको बाँझो जमिनको सदुपयोग, उत्पादनमा वृद्धि आदि विषयलाई मध्यनजर गर्दै कृषि अनुसन्धान परिषदले सुदूरपश्चिमको कैलालीको टिकापुरमा प्रारम्भिक अध्ययन गरिसकेको छ। टिकापुर नगरपालिकासँग जमिन पनि पर्याप्त छ। अब मात्र सम्बन्धित मन्त्रालय र सरकारको प्रतिबद्धता चाहिएको छ। यसै आर्थिक वर्षमा अनुसन्धान केन्द्र स्थापना होस्। सुदूरपश्चिमको कृषकहरू आभारी हुनेछन्। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री रेखा यादव।
सभामुख महोदय, मोरङ जिल्लाको विराटनगर महानगरपालिका र अन्य पालिकामा सिङ्ग्या खोला र बुढी खोलामा वर्षेनी आउने बाढीले बाली नष्ट हुने गरेको छ। गत वर्ष नष्ट भएको बालीको तथ्याङ्क सङ्कलन गरी क्षतिपूर्ति दिने भनिए तापनि हालसम्म किसानले नपाएको अवस्था छ। यो पटक पनि बेलैमा सम्भावित बाढी नियन्त्रणको लागि तयारी नगरिरहेको अवस्थामा फेरि पनि किसानले क्षति बिहोर्नु पर्ने स्थिति देखिन्छ। यसप्रति सरकारको बेलैमा ध्यान जाओस्। यसै गरी मल बिउको समस्या पनि यथावत रहेको छ। जति नै योजना बनाए पनि किसानले यो समस्याबाट राहत पाएको छैन। अर्कोतिर विराटनगर महानगरपालिकामा ढलको पानी ओभरफ्लो हुँदा किसानको खेतमा पसेर बालीलाई नोक्सानी गरिरहेको रहेको अवस्था भएकोले यी समस्याको यथाशीघ्र समाधान गरियोस् भनी सम्मानित सभामुख मार्फत सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। धेरै।
मान्य सदस्य श्री रोशन कार्की।
सभामुख महोदय, पनौतीको आलु राखेको गोदाममा अत्याधिक यो कीटनाशक औषधि हालेको आलु खाएर मुसाहरू मरे रे, केही समय अगाडि खबर सुनेको थिएँ। यो स्थिति छ। हामीहरू नेपालीहरू दिन प्रतिदिन विषादी राखेको हरियो सागपात तरकारीहरू र फलफुलहरू खानु बाध्य छु। आज मैले यहाँ कृषि मन्त्रीज्यूलाई देखेको छु र मेरो उहाँसँग अनुरोध छ, जुन जुन ठाउँमा यो पकेट कृषिहरूको उत्पादन हुने, तरकारीहरूको उत्पादन हुने पकेट क्षेत्रहरू छ, त्यो क्षेत्रहरूका चाहिँ स्थानीय तहहरूमा को मार्फतबाट तिनीहरूलाई यो कीटनाशकको प्रयोग र त्यसबाट हुने जुन चाहिँ स्वास्थ्यमा हानि हुनेछ त्यसको बारेमा चाहिँ त्यहाँ चाहिँ तालिमहरूको व्यवस्था गरियोस् भनेर म कृषि मन्त्रीज्यूलाई सभामुख मार्फत अनुरोध गर्दछु। र हामीहरूले उहाँसँग मेरो प्रश्न छ, हामीहरूले कहिलेसम्म नेपालीहरूले बिख खाइराख्ने? मलाई लाग्छ यहाँ अधिकांश हाम्रा सब माननीय सांसदज्यूहरू पनि कुनै न कुनै रोगबाट पीडित हुनुहुन्छ होला।
मान्य सदस्य श्री लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, हात्तीको कारण झापा जिल्लाको जनजीवन त्रसित छ। भारत आसामको काजीरङ्गादेखि सिलगढीको महानन्द वाइल्ड लाइफ सेन्चुरीको बाटो हुँदै नेपालको बाउन्डागीबाट प्रवेश गरेर कोशी टपुसम्म हात्तीहरू विचरण गर्ने परम्परागत जैविक मार्ग रहेको विज्ञहरूको अध्ययनले बताउँछ। वन विनाश हुँदै गइरहेकोले हात्तीहरूले आहाराको खोजीमा झापा, मोरङ, सुनसरी, उदयपुर लगायतका जिल्लाका गाउँ बस्तीहरूमा किसानहरूको खेतीबाली नोक्सान तथा मानवीय क्षति समेत पुर्याइरहेको देखिन्छ। झापामा मात्र श्रावण यात्रा हात्तीको आक्रमणबाट 6 जनाले ज्यान गुमाएका छन्, जसमध्ये हल्दीबारी पालिकामा 2 जना, कमल पालिकामा 1 जना, शिवसतासी नगरपालिका 10 का हर्कबहादुर योगी, 11 का मेघराज राई, पवित्रा भेटवालको ज्यान गएको छ, गुमाएका छन्। 5 जना गम्भीर घाइते भएका छन्। स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अस्थायी र पक्की गरी 32वटा घरको क्षति भएको छ। भण्डारण तथा अन्नपात नोक्सान भएको छ। सभामुख महोदय, सहयोग र राहतको लागि सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री लीला देवी बोखिम लिम्बू।
सम्माननीय सभामुख महोदय, ताप्लेजुङ सुकेटार विमानस्थलबाट पाथिबारा जाने मोटर बाटो जम्मा 18 महिनाको एग्रिमेन्ट थियो। 18 महिनाको एग्रिमेन्ट सकिसक्यो र हामीले पटक पटक कुरा गऱ्यौँ ताप्लेजुङवासीले, तर सुन्नै भएन। त्यसै कारणले गर्दा त्यस्ता ठेकेदारहरूको ठेक्का उहाँहरूको कम्पनीलाई कारवाही गरी त्यहाँको ताप्लेजुङवासीलाई त्यसको क्षतिपूर्ति समेत दिलाएर त्यस्ता ठेक्कालाई कारवाही गरेर जुन ठेक्कादारहरूले चाहिँ समयभित्र काम गर्छ त्यस्ता ठेक्कादारहरूका चाहिँ निकासा रोक्ने, जो ठेक्कादारहरूले आफ्नो समयभित्र काम नगर्ने त्यस्ता ठेक्कादारहरूलाई कारवाही गर्न नसक्ने हाम्रो देश कस्तो व्यथिति। त्यसै कारणले म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयलाई मैले यो पटक पटक यो सदनमा मैले कुरा उठाएको छु, यो सम्मानित सदनमा कुरा उठाएको छु र यसको जवाब पनि म चाहिँ सम्बन्धित मन्त्रालयले यही।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।